उहिलेको मान्छे त बोल्नै जान्दैन थियो। यता सुन्नुहोस् न, सोलु सल्लेरीको मान्छे आयो कि हाम्रो झाँक्रीबासमा, कता गएको होला, के भन्नु आएको होला, त्यसो भन्थ्यो क्या।
हजुर।
अनि आफै के भनेको नि यो मान्छेले, हाम्रो चाहिँ बाउ काठमाडौँको नेवार रहेछ क्या, त्यसो भएको चियानामा। त्यो काठमाडौँको नेवार के खोज्नु मरेको त त्यो कुनाकानीमा। नानी मान्छेले बोलाउँदा हजुर भन्नुपर्छ, ज्यू भन्नुपर्छ भन्थ्यो। बोली चाहिँ सिकाइराखेको थियो है हामीलाई, नभए त त्यो कुनाकानीको मान्छे हामी पनि त्यस्तै बोल्थ्यो होला नि।
हजुर। हो त। भन्नु हजुर नभन्नु।
माइला छोराले मनकामना नि घुमायो, कता कता घुमायो। उसको यो खुमुले गाउँमा त उसको दिदी हो नि, माइला छोराको जेठी दिदी।
हजुर।
आमै घुमेर आएको हामी सबै घुम। अब आफूले सुख पाएको छैन।
सुखको चाहिँ कुरा गरौँ न।
ए लै लै रिबन धोइरहने, हाँसे पनि बोले नि हजुर हो, मन त रुइरहने। आशीर्वाद त दिँदैछु नि त म। अनि
दिनु न।
यता सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा बिन्ती चढाउँछु म।
हजुर।
मेरो साइला छोराले हुर्लुङमा के भन्यो भने, जेठी छोरी नि गएको हो कि दुधिया खुवाउनु, जेठीको छोरी पनि, आमा बाउ पो छैन त, आमा यो उमेर छ, आशीर्वाद दिऊ है भन्यो।
हजुर।
भक्क मुटु फुटेर आयो, तल्लोपट्टि कौसीमा गएर म त रुँदाको हैरान। यस्तो मन छ मेरो। सोलु सल्लेरीको मान्छे आयो कि हाम्रो झाँक्रीबासमा, कता गएको होला, के भन्नु आएको होला, त्यसो भन्थ्यो क्या।
हजुर।
अनि आफै के भनेको नि यो मान्छेले, हाम्रो चाहिँ बाउ काठमाडौँको नेवार रहेछ क्या, त्यसो भएको चियानामा। त्यो काठमाडौँको नेवार के खोज्नु मरेको त त्यो कुनाकानीमा। नानी मान्छेले बोलाउँदा हजुर भन्नुपर्छ, ज्यू भन्नुपर्छ भन्थ्यो। बोली चाहिँ सिकाइराखेको थियो है हामीलाई, नभए त त्यो कुनाकानीको मान्छे हामी पनि त्यस्तै बोल्थ्यो होला नि।
हजुर। हो त।
त्यस्तै हो हजुर। कान्छी छोरी छ काठमाडौँमा, कान्छा छोरा छ पोखरामा, माइला छोरा अस्ति विदेश थियो, अस्ति आयो। के गर्नु हजुर हो, यस्तै हो। दुःख भनेको यस्तो लाग्दो रहेछ। छिटै मरोस् भनेको सरापेको आफैलाई, अरूलाई त सरापेन है हजुर हो, मैले त आफैलाई।
त्यस्तो भन्नु हुँदैन त। छोरा बुहारीहरूले कति माया गर्नुहुन्छ तपाईँलाई।
के माया गर्थ्यो छोरा बुहारीले, आमामा।
बुहारी छोरालाई बुहारीले लगिहाल्यो रे।
बुहारी भेटेपछि छोराहरूले आमाको माया गर्छ? गर्दैन। ज्वाइँ भेटेपछि छोरीले पनि माया गर्दैन आमालाई, हो कि होइन नानी भन्नुहोस् त? होइन, म आफ्नै कुरा बुझ्छु, नरिसाउनुहोस्, तपाईँहरूलाई भएको कुरा गरेको।
रिसाएको छैन, यहाँ तपाईँ आउनुभयो र कस्तो रमाइलो भयो।
के गर्नु त बाबु, कोही बेला रमाइलो नि गरौँ न, कोही बेला हँसाउँ पनि।
हजुर।
म अहिले रुयो भने तपाईँ नै रुन्छ होला, हाँसेर बोलेपछि त तपाईँ नि हाँसेर बोल्नुभयो, कति राम्रो भयो मलाई त।
हो त। हजुर।
हो, सत्य कुरा गरेको है मैले हजुर, नरिसाउनुहोस् तपाईँ, म सत्य कुरा गरेको।
हामी त आमाहरूसँग किन रिसाउनु, रिसायो भने हामीलाई पाप पो लाग्छ त।
आमै मकै सुक्यो चैतको घामले, खाइ त नखाइ पालेको आमाले, के गर्नु हजुर। तर मेरो त आमा त 5 वर्ष मरेको, के पाल्छ, बाउ र बोजूले पालेको, मलाई त हुर्काएको। यी 4 भाइ छोरा 2 बहिनी छोरी जन्मेको थियो। ए हजुर हो, हुर्काएपछि त म त माथि कहाँ पो पुग्छ होला भनेर उँभो हेरेको त के को हेरेको हेरेको एउटा कति भने माइला छोराले हजुर हाँसेर बोल्नु पऱ्यो नि त।
हो, एकदम एकदम हो नि। बिस्तारै झर्नुहोस् है। बज्यू बिस्तारै झर्ने यो सामान।
के ल्याउनु भएको त त्यो? ल ल ल ल,
बज्यू के गर्नु नि, हाँसेरै बोल्नु रे।
अनि हाँसेर त बोल्नु पर्यो त अनि।
ल नरेन्द्र सर है त पठाइदिनुहोस्।
हुन्छ।
ए लै लै, गाई चर्यो घाँस गाईलाई, ए लै लै, के गर्नु बाबु?
त बजु, तपाईँलाई सबभन्दा बढी कसको माया लाग्छ?
राम हजुर, उसको पनि लाग्दैन म त,
लाग्छ होला।
लाग्छ नि, छोराको पनि लाग्छ छोरीको पनि लाग्छ। हजुर,
सबभन्दा बढी चाहिँ कसको लाग्छ भन्नु न?
सानो छोराको लाग्छ, हुर्लुङमा छ
तपाईँको घर चाहिँ कहाँ रे बजु?
झाँक्रीबास, बगाचोल माथि।
झाँक्रीबास। ए हजुर हजुर।
भनाइ चाहिँ झाँक्रीबास छ है हाम्रो नाम चाहिँ। अनि जेठा छोरा ऊ त्यहाँ बाक्सिलामा बिहा गर्यो, ऊ के जाति बागमाराको छोरी, माइलाको छोरी।
साह्रै रमाइलो हुँदो रहेछ र भिडियो गरेको तपाईँको होइन, अनि साह्रै रमाइलो हुँदो रहेछ।
हजुर,
कति वर्ष पुग्नुभयो?
खोइ म त 100 टक्कै पुगेँ।
बस्नु बस्नु न, बस्नु बस्नु बस्नु, बसेर गफ गर्नु, बस्नु है बिचरा।
होइन बस्छु नि म, बस्छु टक्कै 100 वर्ष पुग्यो। हजुर, म बस्छु नि, बस्छु बोल्छु।
बसेर गफ गर्नु, बस्नु बस्नु बिचरा, नउठ्नु है।
तपाईँहरूले यति राम्रो मिठो बात गर्नुभयो, राम्रो।
अनि मान्छे चाहिँ हाँस्नु है, धेरै रुनुभन्दा हाँस्नु।
ए नानी के गर्नु बाबु,
अघि तपाईँले भन्नुभयो कि कस्तो मनमा मन नै मिठो लाग्यो कि हाँस्नुपर्छ भन्नुभयो।
रिबन धोइरहने, हाँसे पनि बोल्यो नि मन त रुइरहने, के गर्नु बाबु? यहाँ मन त रुएर छ नि, म रुँ भने तपाईँहरू सबै रुन्छ।
हो त। झाँक्रीबासमा चाहिँ अहिले को को हुनुहुन्छ बजु?
झाँक्रीबासमा अहिले अस्ति विदेशबाट आएर माइला छोरा छ।
ए हजुर हजुर
माइला छोराले पहिल्यै बिहा गरेको, बाउ जस्तो छोरा भएछ।
हजुर
अहिले बुढी विदेश गएर बुढा अर्को ल्याएर बिहा गरेर गयो।
भाइ तपाईँको सिटी खोल्नु युट्युब
अहिले चाहिँ नि माइला छोरा आएर बिहा गरेर छ। बाबु तपाईँहरूलाई के ढाँट्नु होइन, कुरा त सत्य गर्नुपर्छ।
हजुर हजुर।
स्क्यान पुगायो है।
अब मैले अहिले ढाँटे पनि भोलि तपाईँहरूले कहीँ कुरा सुन्यो भने त यो बुढी त यस्तो ढाँट्ने पो रहेछ हौ भन्छ नि त, हो कि होइन हजुर?
ढाँट्नु चाहिँ हुँदैन।
हजुरको मोबाइललाई ब्याक गर्नु
होइन, ढाँटेको
हामीलाई
गाह्रो हुन्छ।
होइन, ढाँटेको होइन हजुर, मैले ढाँटेको होइन।
चाहिँ छोरा भन्नु न, हजुर नभन्नु। छोरा भन्नु, हजुर नभन्नु।
माइला छोराले मनकामना नि घुमायो, कता कता घुमायो। उसको यो खुमुले गाउँमा त उसको दिदी हो नि, माइला छोराको जेठी दिदी।
हजुर।
आमै घुमेर आएको, हामी सबै घुमेर आएको हजुर। तर यस्तै हुँदो रहेछ
यसलाई पनि हालिदिनु त भाइ।
अनि मजाले घुमाउनु भयो त छोराहरूले तपाईँलाई है बजु?
छोरीको जिन्दगी, छोराको जिन्दगी कहाँ हुन्छ। ती वर्ष त म होटेल दोकान गरेर बसेको मान्छे
पहिले कस्तो हुनुहुन्थ्यो रे?
अचेल खर्कमा।
पहिले कस्तो हुनुहुन्थ्यो रे?
मै के भन्नु, बुधबारेमा आएर दिनमा ठेकेर कतिमा बेचेँ बाक्सिलामा लगेर, त्यो पनि थाहा छैन। के गर्नु त हजुर, हो यस्तै हुँदो रहेछ। छोराछोरी हुर्काउनु चर्को हुँदो रहेछ। अहिले पो छोराको तिख्रा यत्रो भयो, छोरीको यत्रो भयो। हिजो त कसरी हुर्कायो भन्ने थाहा छैन हजुर।
हो त।
यसलाई क्यान्सल गरेर स्क्यान चाहिँ हाल्नु त।
दुःख कुरा गरेको है साउदी,
साउदी नभन्नु न,
कस्तो साउदी होइन त।
सुखको कुरा गर्नु न बजु, दुःखको कुरा नगर्नु। सुखको चाहिँ कुरा गर्नु त।
अनि दुःख कुरा त गरेको त मैले,
होइन हो कि सुखको चाहिँ कुरा गर्नु न, दुःखको नगरौँ ल। सुखको चाहिँ गर्नु न,
सुख त अब आफूले सुख पाएको छैन।
सुखको चाहिँ कुरा गरौँ न।
ए लै लै, रिबन धोइरहने, हाँसे पनि बोले नि हजुर हो, मन त रुइरहने। यो भाइ त कुरा गर्यो कुरै खोज्छ, के जस्तो भाइ रहेछ नि यो,
मलाई मन पर्यो हजुर।
मन पर्यो नि
तपाईँको छोरा जस्तै लाग्यो होला नि, तपाईँको छोरा जस्तै लाग्यो होला।
हजुर। मेरो छोरा त बुढो भइसक्यो,
म चाहिँ नाति जस्तो भएँ,
नाति अनि दिकमानी नाति बुढो भइसक्यो, जेठीको छोरा नि बुढो भइसक्यो,
म त पलाती जस्तो भएँ के हो नत्र।
पलाती जस्तो भयो।
मलाई आशीर्वाद दिनु त बजु ल नत्र।
आमै के आशीर्वाद दिनु बाबु,
मेरो नि मम्मी पापा हुनुहुन्न के, आशीर्वाद दिनु न।
राम्रो गरी खानुहोस्, हामीलाई त्यो बुढी त मऱ्यो भन्यो भने ए त्यो बुढी त कति बोलेको थियो मसँग, मरेछ नि भन्नुहोस् है।
सुन्नु न, मर्ने कुरा चाहिँ नभन्नु न,
अनि के चाहिँ भन्नु त? अनि
आशीर्वाद चाहिँ दिनु न भने।
आशीर्वाद त दिँदैछु नि त म। अनि
दिनु न।
यता सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा बिन्ती चढाउँछु म।
हजुर।
मेरो साइला छोराले हुर्लुङमा के भन्यो भने, जेठी छोरी नि गएको हो कि दुध खुवाउनु।
हजुर।
जेठीको छोरी पनि, आमा बाउ पो छैन त, आमा यो उमेर छ आशीर्वाद दिऊ है भन्यो। भक्क मुटु फुटेर आयो, तल्लोपट्टि कौसीमा गएर म त रुँदाको हैरान। यस्तो मन छ मेरो। ए बाबु, तपाईँले के भन्नुभयो नि आज मलाई? तपाईँ त मेरो छोरा जस्तै पो रहेछ त।
तपाईँको छोरा हुर्लुङमा भएको छोराले नै जस्तो नै मैले पनि आशीर्वाद मागेँ।
चिन्छ तपाईँले?
चिन्छु होला नि, हुर्लुङ गयो भने त अब चिन्छु। के नाम भन्नु त?
हेमसाङ्गे।
हुर्लुङमा त हामी खाजासाजा खानाहरू खाइराखेको हुन्छौँ।
तर कुन दोकानमा खानुभयो खानुभएन अब?
हजुर।
के थाहा र?
अनि
हेमसाङ्गे घर कहाँ हो भन्नुहोस् न, कोठा कहाँ हो भन्नुहोस् न।
हुन्छ, खोइ मलाई आशीर्वादै दिनु भएन। आशीर्वाद चाहियो मलाई त।
आशीर्वाद कति दिन त तपाईँलाई राम्रो होस्।
आशीर्वाद त चाहियो।
कोही बेला त्यो बुढी यसरी आएर बोलेको थियो, मरेछ नि भनेर सम्झना गर्नुहोस् न।
अघिदेखि म त हजुरलाई भन्दैछु, त्यो चाहिँ नभन्नु भन्दैछु नि।
अनि के गर्नु त? अनि मर्ने छोरा एक दिन मर्छु होला, मरेको दिन तपाईँले सम्झिनु परेन?
त्यस्तो भन्नु हुँदैन।
कस्तो नभन्नु त अनि?
रमाइलो भन्नु झन् रमाइलो रमाइलो आशीर्वाद दिनु छैन।
ए रमाइलो त मैले कति गरेँ त। म रुँ भने तपाईँ नि रुन्छ भनेर भनिसकेपछि त कुरा सिद्धिएन।
र त हाँस्ने कुरा पो गर्नु पर्छ, रुने कुरा नगर्नु न।
अनि हजुर
बजु नि, मेरो बाबा र मम्मी त हुनुहुन्न,
हजुर कहाँ छ त?
माथि भगवान्को घरमा।
राम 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 राम, के यस्तो नि त?
अहिले त मै बाउ मै आमा।
मेरो त 5 वर्षमा आमा बितेको,